दाजुको गाना त ओभर भयो त हौ त्यो त, अनि के गर्ने? तेरिका मा ल यस अर्जुन भाइ है, हामी कताबाट जाउँ?
कताबाट जाने त?
यताबाट सर्टकट हिँड्यौँ कि यतैबाट सिधै जाउँ?
यताबाट पनि जाँदा हुन्छ, त्यो पुलबाट माथि सट्ट निस्केर त्यो माथिल्लो सेकेन्ड चिन्डे डाँडा भनौँ न, त्यहाँनिर निस्किन्छ होइन।
अँ ए अँ अँ
अब यताबाट जाने हो भने पनि त्यहीँ निस्किने हो। के गर्ने, भरे फर्किँदा चाहिँ त्यता फर्किने हो।
ए हामी चाहिँ यहाँ यसरी हिँड्दैछौँ यात्रा यसरी हाम्रो इन्जिनियर अर्जुन भाइसँग यसरी हाम्रो यात्रा चाहिँ चिन्डे डाँडा पहिला एक्सपिरियन्स।
ल आजको यात्रा चिन्डे डाँडासम्म पहिलो एक्सपिरियन्स होइन त, नयाँ नयाँ चिन्जान, तर चिन्जान सँगसँगै प्रगाढ सम्बन्ध हुँदै जाँदैछ होइन।
नयाँ नयाँ हो, नयाँ नयाँ चिन्जान सम्बन्ध पनि यो पनि एउटा होइन कनेक्सन हो नि त होइन र।
त्यही त हो, एकदमै खुसी लागेको छ।
यो चाहिँ अहिले हामी 16 नम्बरको लेखनाथ चोक है।
लेखनाथ चोक हो।
हो, चिन्डे डाँडा चाहिँ यतातिर है, यहाँ के छ
एक खुल्यो, अघि त पानी परेर थियो कि।
सही भयो। र त्यताबाट यस हाम्रो अर्जुन भाइसँग ए यात्रा हुँदैछ होइन।
यस अब चाहिँ हाम्रो सुरुवात भयो है त। यताबाट जाउँ न त ल, यताबाट जाउँ।
जाउँ यहाँबाट चाहिँ सिधै हामी हिँडिन्छ होइन।
यहाँबाट गणेश चोकबाट चल्दिने, भरे फर्किँदा चाहिँ त्यताबाट झरौँ न ल।
अँ ओके, ल ल ल
जङ्गलै जङ्गल छ, तपाईँलाई परबाट ओह्रालो झर्न पनि सजिलो हुन्छ।
अँ हो,
यहाँ आज चाहिँ यहाँबाट टक्क सही भयो।
हाम्रो यात्रा सही भयो यहाँबाट चाहिँ होइन। दाजुभाइको यात्रा चाहिँ
त्यही त, ठिक छ।
अँ घरमै हिजो खाजा खाएको, खाजा ए अँ
घरमै हुनुहुन्छ? खाजा के खानुभयो कि नै? मैले पनि खाजा चना र टन्डा खाइदिएँ, अनि अलिकति पानी परेर।
हाम्रो यात्रा चाहिँ चिन्डे डाँडातिर आज होइन।
यस आजको हाइकिङ चिन्डे डाँडासम्म यात्रा छ।
आजको हाम्रो अर्जुन भाइसँग नयाँ एक्सपिरियन्स यहाँबाट जाँदाखेरि सँगै हामी होइन यहाँबाट गएको।
त्यही त
यो बाटो पनि कस्तो खतरा बन्यो अहिले त है।
हो नि दाइ, म हो नि, म 71-72 सालमा कलेज पढ्दाखेरि होइन, यहाँ पुरै खोलाको थियो क्या।
हजुर, खोलाको त्यो हो।
तर यो बनेको पनि धेरै भएको छैन, त्यही 3-4 वर्ष भयो, तर धेरै राम्रो भयो।
अँ हो, धेरै राम्रो है।
पहिला त सानो बाटो थियो, फेरि सानो हलाउँदैन थियो, अहिले त दामी भएको छ।
अँ हो, अँ
जनपथ जस बढेको छ, क्याफे रेस्टुरेन्ट सबै कुराहरू दामी भएको छ, सफा पनि।
बढेको छ बढेको छ। अँ अहिले त दामी रहेछ रोडले गर्दा है, सफा।
मात्र त्यो के भन्छ छाता चोकबाट यो के भन्छ स्वस्तिका चोकसम्म बनिनु बाँकी छ, त्यति हो।
हो,
त्यस पछाडि पकेट कोचमा दामी खेलेको नि
यो माथि ठिक्क पहिरो गएको होइन।
हो नि।
चिन्डे डाँडा त हाम्रो कुन डाइरेक्सन भयो?
अहिले त धेरै यो डाइरेक्सन उयो माथि टावर हो यतापट्टिको हाइट।
यो डाइरेक्सन हो, अँ हाई टेन्सन लाइनको एक्ज्याक्टली है। यो त फेरि सुक्खा पहिरो जान्छ होइन प्रायः,
सुक्खा पनि जान्छ, तर यो चाहिँ धेरै रोकियो दाइ।
यतिखेर रोक्यो है
धेरै रोकियो यो। हामी लगभग 71-72 सालतिर कलेज पढ्दाखेरि चाहिँ गइरहेको थियो, त्यस पछाडि गएको छैन।
त्यो। ए अँ अहिले गएर रहेछ। अहिले यहाँबाट चाहिँ अब हाम्रो सुरुवात हुन्छ होइन झोलुङ्गे पुल चाहिँ। ठाउँ त दामी छ नि, सही है, सही छ।
यहाँ सही छ नि, अब बाटो बन्यो भने चाहिँ ठ्याक्कै सारङकोट जस्तै त हो।
बाटो त सही भने हाम्रो झोलुङ्गे पुल
13 नम्बरको झोलुङ्गे पुल।
यसरी। ओइ अर्जुन भाइ, अँ दामी भएको छ, पानी पुरा आएछ है है, पानी आयो पानी आयो, छैन छैन अँ
पानी माथि पऱ्यो हो, अहिले ठुलो आएको छैन नि त, तल
हो, पानी बौलाएपछि चाहिँ फेरि है समुद्रै हो नि फेरि होइन, पानी चाहिँ बौलाएपछि।
हो नि। आगो र पानीलाई त
अँ
केही पनि गर्नु सकिँदैन
हो, निकै आएछ है। बिस्तारै सुरुवात हुँदैछ यो, बिस्तारै सुरुवात हुन्छ।
हो। बर्खै सुरु भएको छैन नि त।
हो, बर्खै सुरु भएको छैन, हल्का यो माथि परेको होला त्यतिमा है।
त्यति मात्रै
आम्मा अँ आज हाम्रो शनिबारको दिन चाहिँ मान्छेहरू धेरै आउँदो रहेछ। आज स्याटरडे, बिच बाटोमा पुग्यौँ, शीतल शीतल छ हाम्रो चाहिँ यस्तो रहेछ।
होइन। अब आज छुट्टीको दिन पनि के उयो गर्नु भनेर आज त कुनै कुराको सेड्युलै थिएन क्या। होइन, अब
स्याटरडेको दिन पुरा
फोनै लागेको छैन क्या बुढालाई, के भयो?
अरू बेलाभन्दा अरूलाई त प्रायः सुनसानै, तर हिँड्नु चाहिँ घाम पानी ठिक्क भइरहेछ है, मजा भइरहेछ दिन चाहिँ। तल गल्फ हो होइन, उज्यालो देख्यो भने अझै राम्रो देख्छ क्या होइन।
हो यो अलिक उक्रेको छैन नि त।
ओहो, कस्तो लाग्यो त अर्जुन भाइ? ठिक छ, बब्बाल छ।
बब्बाल दाइ, तपाईँको यतिको जग्गा छ, जग्गाको कुरा गरौँ न होइन।
यहीँको भ्यू कस्तो लाग्यो, यो ठाउँ कस्तो?
यो ठाउँबाट त अति दामी छ। पछि स्विमिङ पुल सहितको दाइ यहाँनिर खोल्नुपर्छ है।
ओ सही देख्छ होइन, मुख बढी है।
फ्युचर प्लानिङ चाहिँ एक कटा मुख पनि ओभर ठुलो रहेछ, झन् 50-60 फुट नै छ, 70 फुट नै छ हौ, 70 फुट नै छ मुख।
हो हो, मुख चाहिँ होइन।
परसम्म
भ्यूकै लागि नै यो चाहिँ है।
अनि प्राइम लोकेसनमा छ दाइ।
यहाँ सही त्यो लोकेसन गरेर गर्दाखेरि है
कट्ठाको भन्नुभयो त्यतिखेर 30, अहिले चाहिँ धुर्कै 30।
होला, एभरेज होला। अब यो पारोङ हुन्छ हुन्छ, पारोङ सुम्निमाले गर्दाखेरि के है
हुन्छ, हिँड्नुहोस् न, हामी आउँछौँ। अहिले धुर्कै पर्छ नि दाइ।
होला। अब त यो पारोङ सुम्निमाले गर्दाखेरि
त्यो माथिको उनीहरूले मुआब्जा नि अनि कति करोड करोड दिएको छ, 2 करोड 3 करोडसम्म दिएको छ होइन।
हो, किनभने त्यो त उनीहरूले भन्दाखेरि यता चाहियो नि त, त्यही कारणले गर्दाखेरि होइन।
यता चाहियो नि त, त्यही कारणले गर्दाखेरि हो। अनि लाल छ ठाउँ, सही ठाउँमा रहेछ यार दाइ तपाईँको।
भ्यू सेन्टरमा है, यो भ्यूकै लागि नै हो।
दामी ठाउँ।
जक्सनमा यता पनि भएन उता पनि भएन, बिचमा भयो नि त यो।
यो मुख पनि मजाको रहेछ नि दाइ। अब यतिको बाटोले यिनीहरू पुगिहाल्छ।
पुग्छ पुग्छ
यहाँदेखि यहाँसम्म झन् 14 फुटको बाटो छ। यो त यति मुला त अब आफै पनि खर्च गरेर बनाउन सकिहालिन्छ नि होइन, ग्राभेल मात्रै गऱ्यो भने पनि।
बन्न सकिसक्यो यति त
दाइ जग्गा चाहिँ ठाउँमै जोड्नु भएको रहेछ।
सेन्टरमा है। यो भ्यूकै लागि नै राम्रो लाग्यो। यहाँबाट ठ्याक्क कोसी पनि पछि देख्छ, ठ्याक्क गर्दाखेरि डुलेको है, बिहान उदाउँदै गरेको अस्ताउँदै गरेको घाम पनि देख्छ।
पछि मजाले देखिहाल्छ नि यतापट्टि त। घाम पनि देखिन्छ, घाम पनि देखिन्छ बिहानदेखि बेलुकासम्म नै पुरै। लगभग तपाईँको 80-85% धरान देखिँदो रहेछ नि, के चाहियो हो कि होइन भन्नु त?
हो हो, यो पर त्यो के अरे भालढुङ्गामा भन्दा उतातिर भन्ज्याङ भन्दा
यताको यो राम्रो हो नि।
यो छ नि होइन, देखिँदैन देखिँदैन हो,
उतापट्टि त तपाईँको यताको पाटो देखिँदैन नि त, देखिँदैन। त्यो चाहिँ उँधो उँधो मात्रै देखिन्छ क्या, तल तल मात्रै देखिन्छ।
देखिन्छ देखिन्छ।
यहाँबाट त अनि के चाहियो दाइ? यतातिर त यहाँनिर
अस्ति आएर हामी यहाँ बसेको थियौँ एक रात, यहाँ क्याम्पिङ गऱ्यौँ होइन।
कहाँ यहीँ तल यहाँनिर ए सानोतिनो दाइ यसो टहरा सहरा बनाएर क्याम्पिङ।
यहाँ चाहिँ तल्लो त्यहाँ गरेर गर्दाखेरि यताको त अलिकति उसमै पर्छ, ओझेलमै पर्छ, मिलेको त छ तर ओझेलमा छ यो होइन।
होटलमै पर्छ, मिलेको त छ नि, होटलमा पर्छ, जान्छ
यसको लागि त धेरै घर उठाउनुपर्छ हाइटमा, भ्यू देख्ने हो भने चाहिँ होइन।
हो भ्यू देख्नको लागि। यो त ठिक छ।
यतातिरको जग्गा त मिलेको छ नि यहाँ है।
यति चाहिँ मिलेको छ, राम्रो छ यति चाहिँ।
यतातिर चाहिँ बन्ने त यो पारोङ सुनियाको रेन्ज त यतै हो नि होइन।
माथि हो नि।
यो घर भएको होइन अर्जुन भाइ।
त्यो अलि बन्दै थियो, फेरि बन्ने भएर चाहिँ बनाउनै छोड्यो त्यो।
हो हो, अब कहिले संरचना सुरु गर्छ?
अस्ति एकचोटि हामीले दाइहरू आएर यो टोटल स्टेसन लियो अरे, सर्वे चाहिँ गर्दै थियो त्यहाँ, छिटै हुन्छ होला त।
अँ अँ यो पारोङ सुम्निमाले गर्दाखेरि झन् बल्यो क्या।
हजुर।
पारोङ सुम्निमाको रेन्ज यो बन्ने भइसक्यो संरचना, धेरै झन् आकर्षण भयो क्या होइन।
माथि छिटै सुरु हुनुपर्ने हो होइन?
छिटै सुरु हुनुपर्ने हो। यो चाहिँ के को बिउ रोपेको रहेछ हौ यहाँ चाहिँ?
खै सागको हो कि खोर्सानीको हो कि?
यो तल पनि यिनीहरू पनि पर्छ नि यो जमिनहरू होइन।
हजुर
यो सुम्निमाको त यहाँसम्म होला तल।
अलि माथिसम्म अलि माथिसम्म अनि म देखाइदिन्छु तपाईँलाई।
ए हो, ए यो पारोङ सुम्निमा हो, राम्रो नि त्यो त, यतिको निकाल्नु लागि अनि हेल्थको लागि।
यो त पुरै पानी भएको छ है
यो सर्ट हाइकिङ एकदम ठिक छ क्या यतिको।
हो नि त। लङ त दिनैमा मारेर हिँड्नुपर्छ, सर्टमा चाहिँ एउटा केही काम भ्याएर
हो, अँ
एक्सर्साइज पनि ठिक्क हुने, धेरै हिँड्दा पनि गलिँदैन।
एक साइड ठिक हुन्छ फेरि, किनभने अब केही भइहाल्यो नि गाडीहरू पनि कुदिरहेछ होइन, टेम्पोहरू पनि अब आफूले रेस्क्यु अब होइन हेल्प माग्दा पनि होइन सजिलो हो नि त।
अस्ति भेलटार पुग्दा अन्त नि सजिलो ठाउँ हो नि त। अस्ति चाहिँ म डेन्जरै रुट हिँडेको हो क्या, त्यो बिचको एक ठाउँ त तपाईँको गाडी पनि नहिँड्ने, पुरै जङ्गलै जङ्गल क्या।
अँ अँ अँ
दानाबारीबाट उता कामफिक निस्किँदा भेलटार परतिर निस्किँदा त आम्मा यो पर सर्दुको फिल्ड क्या पुरै खोप्चा खोप्ची मात्रै छ।
अँ अँ अँ
दुई ठाउँ मृग भेटेको क्या,
ए त्यहाँ है। अँ अँ अँ
दुईवटा मृग भेटेँ, के गर्नु केही थिएन,
अँ
ओभरै मृग पाउँदो रहेछ त्यहाँ फेरि।
मृग त्यहाँ है।
मृग त
पानीहरू मृग छ भने चाहिँ पानी रहेछ त्यहाँ पानी हो, सिमसार।
होइन, पानी त पुरै छ, सिमै सिम छ क्या दाइ, खोल्सी नै खोल्सी होइन, सिमसारहरू छ, अनि पुरै ओसिलो ठाउँ क्या, जङ्गलकै यहाँनिर मान्छे यत्तिकै हुन्छ, डेन्जर हुन्छ एउटा भिजिटको क्षेत्र पनि।
अँ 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 इन्कम सोर्स चाहिँ डेन्जर हुन्छ आस्था। यो बाइकमा त के हो आमा, के यस्तो नयाँ टाइपको बाइक के कहाँ कहाँ बनेको हो यो, कुन कम्पनी हो? ए
अनि मेन चाहिँ पहिलो प्राथमिक चाहिँ नि दाइ बाटै बन्नुपर्छ क्या।
हजुर, बाटो बाटो
यहाँ पहिला त्यो बनेर पनि बाटो भने चाहिँ फेरि ओझेल पर्छ यो, बुझ्नुभयो नि।
हो हो, बाटो चाहिँ हुनु पऱ्यो।
विकासको र पर्यटनको सबैभन्दा मुख्य आधार भनेकै बाटो हो क्या।
हो,
बाटै बन्दैन भने कामै छैन।
मान्छे त आज त पुरा है।
यहाँदेखि उता गयो क्या,
अँ आज मान्छे नहुँदा त यस्तो छ नि होइन, केही संरचना नबन्दा त।
अन्त हो त्यही त नि, बने पछाडि त के हुन्छ होला,
भनेपछि यो कतिखेर त्यो देउले चाहिँ हुन्छ नि जमिनबाट जुर्मुराएर निस्किन्छ नि, त्यस्तै भइसक्यो के।
हो त्यस्तै आउँछ यहाँ। कतिखेर चाहिँ बनिन्छ होइन, त्यतिखेर नै आउनुपर्छ है दाइ।
कति अब स्योर हो त्यो चाहिँ।
त्यतिखेर बने पछाडि बाटो भन्छ हिँडेरै आउने, यहाँ चाहिँ बाइकमा होइन, गाडीमा होइन, हिँडेरै आउने बरु भाउजूलाई पनि हिँडाउने हो नि त।
होइन होइन भाइ, हिँडेर ल ल दामी हुन्छ होइन।
अनि यहाँ आइसके पछाडि फेरि कस्तो छ भन्दाखेरि नि, यहाँ जतिचोटि आउँछु मलाई कहिले वाक्क लाग्दैन क्या।
अँ
यहाँबाट उँधो हेरिसके पछाडि त्यो आकाशमा रिलिज हुन्छ क्या मलाई, त्यस्तो रियलाइज हुन्छ क्या।
रिलिज हुन्छ सब कुराको एभ्रिथिङ होइन। हो, नेचरसँग हामी रिलेटेड छौँ नि त होइन, हामी पनि यही धरतीको हो नि त।
त्यही त नि, त्यही त नि।
वा अहिले नयाँ स्टाइल गरेछ है यो चाहिँ है,
यो चाहिँ ढुङ्गाहरूको यो नबनाउन्जेल आउँछन्, यो बनाउँछन् फोटो खिच्ने।
नभनिन्जेलसम्म होइन।
यहाँबाट तल हेर्दाखेरि क्या छुट्टै आनन्द छ क्या त।
ओ होइन, सही डाइरेक्सनमा राखेछ, सही डाइरेक्सनमा राखेछ।
हेरौँ न अनि बवाल छैन नि त,
हो ओभर दामी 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 रहेछ।
बवाल छ है। ल दाइ, फाइनल्ली हाम्रो हाइकिङ चाहिँ कम्प्लिट भइसकेको छ।
अँ कम्प्लिट भयो, कम्प्लिट भयो।
अनि पसिनाले लुत्रुकै भिज्यो दाइ र म गफमा गफमा है, बाटो काटेकै थाहा भएन होइन, हङकङ पनि पुग्यो।
लु बाटो थाहा भएन होइन,
ल
दाइको गफ है।
होइन ठिक छ दाइ, बाटो काट्नुपर्छ नि, वास्तविकता कुराहरूलाई सेयर गर्नुपर्छ।
अँ दामी भयो। यहाँबाट त राति अझै दामी देख्छ क्या, साँझमा है, साँझमा चाहिँ दामी देख्छ नि।
दामी देख्छ नि दाइ साँझमा हामी आएर अनि बेलुकाको नाइट भ्यू हेरिराखेर जान्थ्यौँ। अहिले त त्यो साथीहरू कोही विदेश, कोही बिहे, कोही आफ्नै काममा व्यस्त
हो अँ समयले मान्छेलाई धेरै कुरा छोड्दै जान्छ नि, सधैँ साथ हुँदैन होइन।
हो नि त, सँगै साथ हुँदैन,
दुई दिनको पाहुना न हो, को कतिखेर को कहाँ जान्छ होइन, मेमोरी मात्र हो सब कुराहरू, सधैँभरि एउटा हुँदैन।
त्यही त थाहा नै हुँदैन नि, मेमोरी हो। क्या मजाले देखिन्छ नि त हो। अनि यहाँ त
देखिन्छ है, 360मा देख्छ नि ओभर है, दामी देख्छ, दामी देख्छ,
दामी देख्छ नि, त्यो सुनसरी आदि सबै देख्छ नि। अनि
देख्छ देख्छ।
त्यो उग्रिने तल इटरी सिटरी यता
यो बाटो चाहिँ म फर्स्टचोटि चाहिँ हिँड्दैछु यो बाटो चाहिँ।
यो त कुन यताको ए अहिले जाने?
अँ पहिला साथीहरू चाहिँ हिँडेको रहेछ, यो पुरानो बाटो होला यो होइन खास चाहिँ।
यो पुरानो बाटो हो दाइ, पहिलाको पुरानो बाटो जाउँ धरौँ ल।
अँ अँ जाउँ त, जाउँ लागौँ। अँ
यो जुन मैले बेल्ट बाँधेको छु नि पेटमा, त्यसले गर्दाखेरि धेरै उयो हुँदो रहेछ, सपोर्ट पनि भएको छ।
अँ पछाडिको सपोर्ट भएको छ होइन त।
मेरो पेटमा मासु अलिक ज्यादा छ क्या,
अँ
फ्याट ज्यादा छ, फ्याटी लिभर।
अँ
अनि त्यो भएर चाहिँ ट्याक्क बाँधेको छ नि, पेट पनि घट्दो रहेछ कि।
अँ पेट पनि त्यहाँबाट होइन।
त्यही त नि।
यहाँ चाहिँ लास्ट एन्डिङ यो रहेछ नि त होइन।
हो हेरौँ न, अनि छाँगै छ नि त होइन।
अँ यहाँबाट चाहिँ उनीहरूले स्पेस निकाल्ने तलबाट खुट्टी फालेर यस्तो गर्दा पनि स्पेस निस्किन्छ कि, निस्किन्छ नि।
निस्किन्छ नि दाइ, पछि चाहिँ त्यही गर्नुपर्ने हो खास त होइन।
अँ त्यही हो कि खास चाहिँ जति संरचना त्यो होइन, तलबाट चाहिँ के अरे खुट्टी फालेर दामी देख्छ नि त्यो त।
यो फोटो खिच्न क्या मजा आउँछ नि त होइन। आइबिम लगायो होइन, I section मजाले निस्किन्छ।
अँ तलबाट खुट्टी निकालेर स्पेस निस्किन्छ क्या, निस्किन्छ।
अनि अलिकति क्यान्टिलिभर थोरै फ्याँकेर भए पनि होइन,
हो त्यही भनेको, जग्गा छैन जग्गा छैन भन्दै थियो, म चाहिँ त्यस्तो लाग्यो आइडिया चाहिँ यहाँ फाल्ने चाहिँ हो।
ऊ परदेखि यहाँसम्म नै पुरै नि बारदली बनाइदिने क्या।
अँ हो एक्ज्याक्टली। अँ निस्किन्छ नि यहाँबाट।
अनि अगाडि फोटो सोटो खिच्नको लागि त्यो ह्याङ्गरहरू राखिदिने बच्चाहरूको लागि।
हो यहाँबाट तल खुट्टा तलबाट निकाल्दा हुन्छ क्या, जमिन डङ्गै निस्किन्छ क्या।
अनि तलको भ्यू त हो मेन, यस्तो फ्यालिदिँदाखेरि टन्नै निस्किन्छ नि।
हो होइन, यहाँको पाहाडको संरचना त्यही हो नि त।
त्यही त नि, पाहाड प्रशस्त भेटिँदैन होइन, गर्ने के त भन्दा त्यस्तै क्यान्टिलिभर फाल्दै।
अँ हो। अँ क्यान्डिलो त्यही हो नि।
माथि मेरो गाउँमा त दाइ यस्तै छ है ठाउँ, सबै मेरो पाखा बारीहरू चाहिँ यसरी रोपेको छ।
ए ए माथि चाहिँ इलाममा। अँ इलाम।
10 क्लाससम्म चाहिँ अब हामीले यसरी नै बिहान बेलुका घाँस काट्दै कुचो थुत्दै, अझै पनि कुचो हाम्रो छ, बेच्नुपर्छ काटेर होइन।
अँ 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 इलामको।
यसै ठाउँमा हुर्केको हो क्या म चाहिँ।
अँ
धरान छिरेको 13 वर्ष भयो, त्यस 13 वर्ष अगाडि 17 वर्षको उमेरसम्म अब घरैमा बस
अँ 13 वर्ष अगाडि। अनि नेपालमा त त्यही हो नि सबै, प्रायः भूगोलहरू त त्यही टाइपको हो नि त सबै होइन त।
त्यही टाइपको हुन्छ। अनि यो परिचित छु भन्न खोज्या हो
अँ हो, यहाँको यस्तो ठाउँसँग होइन,
ठाउँहरूसँग। अब घाँस पानी दाउरा घाँस मनपर्छ त्यो।
त्यही कारणले यस्तो ठाउँ आफूलाई मनपर्छ नि त हो होइन।
अहिलेको बच्चाहरूलाई त के थाहा यस्तो त, थाहा छैन के हो यो भन्छ होइन।
थाहा छैन थाहा छैन यो अम्लिसोहरू अब यिनीहरू।
होइन।
कुचोमा पनि झाडु अर्कै रबरको पाउँछ होइन।
रबरको पाउँछ।
तर पहिला पहिलाको कुचो भनेको त अब नेचुरल हो नि त,
हो, यो अब यस्तो बाटो यस्तो रफ हुँदै गएपछि यो पहिरो जाने सम्भावना हुन्छ कि यस्तो चाहिँ गरेपछि पानीले नै खोल्छ नि त यो बाटो।
हो नि त। यस्तोलाई चाहिँ काटेर कि त अब यो बजेट आउँदै गर्दा ए दाजु यो के भन्छ, यो पैदल यात्राको लागि चाहिँ यो ठाउँलाई चाहिँ बाजेहरूले त्यतिखेर ढाकारमा नुन बोकेको बाटो हिँड्नुपर्छ,
अँ अँ हुन्छ हुन्छ। अँ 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 ए ल ल ल।
उता जानुपर्छ नेक्स्ट टाइम चाहिँ मजा आउँछ त्यो पनि।
अँ टाइम होइन। हो,
त्यो पनि रुट बनाइरहेको छु मैले।
ए रुट चाहिँ मजाको रहेछ। हो, यो नयाँ रुट देखेपछि अब भाइहरू साथीहरू आउँछ नि त होइन, अब भेट्नु आउँछ, अब लाने कहाँ त, अब उनीहरूलाई घुमाउने ठाउँ कहाँ त अब होइन, त्यो त चाहियो।
हो त्यही त नि, कहाँ लाने त्यही त। यो यतापट्टि हिँड्नु भएको छ कि छैन जुन 16को पुल, सियोनी स्कुलको बाटो, जोरसखाको बाटो,
त्यो बाटो चाहिँ कति कति हिँडेको छु, कुन कुन चाहिँ।
अहिले म तपाईँलाई त्यही लान्छु,
ए ल ल ल, त्यही बाटोबाट जाउँ न।
यो लान्छु तपाईँलाई झर्न पनि सजिलो हुन्छ।
अँ यो बाटो यस्तो रहेछ यहाँको बाटो है।
यहीँबाट झारेको थियो एमटिभी अनिसले साइकल
ए साइकल, ए अँ उनीहरू त उसकै प्रोफेसनल हो नि त होइन।
टिमहरू, उसको टिमहरू छ क्या त्यो भेरेटारको उतापट्टिबाट त्यो ह्याबन डाँडा भन्ने छ क्या दाइ, त्यो ह्याबन डाँडाबाट पनि झारेको छ क्या, खतरा छ, योभन्दा डेन्जर छ त्यहाँ त झन्।
हो हजुर। ए बाटो है, यो बाटोबाट झाऱ्यो भने चाहिँ जस खतरै हो नि होइन, खतरै हो नि।
डेन्जरै ऊ त अब सानैदेखि
हो, त्यो एडभान्चर अब होइन।
एडभेन्चर हो, त्यस्तो उसले प्रगति पनि गरौँ।
हो, उनीहरू राजकुमार त्यो थापा मगरहरू होइन, उनीहरूको
राजकुमार थापा मगर चाहिँ अलिक बिचक टाइपको छ क्या दाइ, यहीँबाट झारेको होइन हो।
हो जस खतरै हो। अँ होइन, यत्तिको भनेपछि चाहिँ
अर्को उसँग अर्को एउटा टिम छ दिपसागर भन्ने, कञ्चनजङ्घा बेस क्याम्पबाट अस्ति साइकलमै पुगेर आएर पुरस्कृत पनि भयो नि।
अँ ए हो,
दिपसागर भनेको चाहिँ कहाँनिर बस्छ भने त्यो शान्ति चोकदेखि अलिक माथितिर बस्छ क्या, धरानकै हो।
धरानकै।
दिपसागर भनेर युट्युब के अरे युट्युबमा टिकटकमा हेर्नु,
ए अँ
दिपसागर योन्जन तामाङ हो त्यो भाइ।
ए
झन् अझै खतरा, साइकलै तपाईँको 10 लाखको साइकल छ उसँग।
ए साइकलै, साइकलै खतरा रहेछ नि त होइन।
खतरा छ त्यो भाइ चाहिँ, इन्डियातिर नि बोलाउँछ मान्छे, कति 15-16 वर्षको हौ दिपसागर।
ए
टोइलेट बनाउन आँट्नु भएको
हजुर हजुर।
ए
ल है ल,
अब उकालो जाँदाखेरि त इमर्जेन्सी पऱ्यो भने छ्यास्स छिर्न चाहिँ भयो कि
हो
एकदम एकदम।
भन्ने कुरा हो।
ओह्रालो आउँदा पनि झ्यास्सै उकालो।
अलिकति कम्ती साह्रो हुन्छ र तपाईँको
ओ बा
त्यही त नि, 20 नम्बर पऱ्यो, कति पऱ्यो?
20 नम्बर तपाईँको
20 नम्बर। वडा अध्यक्षलाई चाहिँ यो बाटो चाहिँ सिँढी हालिदिनु भन्नुपर्ने बेला भएछ हौ,
वडामा केही बजेटै हुँदैन, कता कता त्यो। अब 20 नम्बर तपाईँको 19वटा वार्डभन्दा ठुलो छ,
ठुलो छ नि त। अन्त होइन
20 त ठुलो छ।
कता दिने कता नदिने।
अब त्यहाँ ऊ माथि के अरे हर्कले चाहिँ बनाउनु लाउनु पर्ने छ हौ।
सुमनिङमा नै गर्छ होला।
हर्क सम्पाङले।
तपाईँहरू यहाँको यसो उठेर यो चाहिँ सिँढी
हिँड्ने।
अब हर्क सम्पाङले यहाँ माथि के बनाउँदै हुन्छ नि त।
बनाइदिनु,
ओ
सुम्नीमा पार गर्नु।
हो, त्यही बाटो यही बाटो हिँड्छ, त्यही बाटो चाहिँ भन्नु पर्यो अब।
त्यही त नि,
हो, टोइलेट चाहिँ साह्रै राम्रो गर्नुभयो।
हजुर,
टोइलेट चाहिँ के अँ यो चाहिँ के सार्वजनिकै होला कि पैसामा कि?
हजुर हजुर। होइन, त्यो साह्रो तपाईँ आफ्नै
हाम्रै हामी घर हो, घरको लागि
ए घरको मान्छेको अरूलाई पनि प्रयोग गर्नु पाउँछ।
घर हो, पाउँछ तपाईँको।
होइन उसको।
साह्रै राम्रो धर्म कुरा हो।
यो चाहिँ धेरै राम्रो हो तपाईँहरूले गर्नुभएको।
टोइलेट त अनि मान्छेलाई साह्रै पर्छ, सबै कुरा गर्नु सक्छ, कन्ट्रोलै गर्नु सक्दैन त्यो त नि।
सक्दैन
राजाको कानुनभन्दा डेन्जर हो नि होइन।
हजुर
त्यो त के गर्नु अन्त, अरूको नियम बरु लात हान्नु सक्छ, टोइलेट त लात हान्नु सक्दैन त होइन, त्यो त डेन्जर हो नि फेरि।
सक्दैन।
अनि
पानी चाहिँ कतिको सुविधा छ नि यहाँ?
हजुर सुविधै छ तपाईँको।
पानीको सुविधाहरू चाहिँ के छ? ए तपाईँहरूको सुविधै छ है?
हजुर हजुर
पाहाडकै पानी आउँछ नि माथि आफ्नै?
हजुर।
हुन्छ,
हस् धन्यवाद। टोइलेट राम्रो बनाउनु हो टोइलेट चाहिँ
गाह्रो हो नि त
हो। त्यो भएपछि मान्छेलाई आकर्षण पनि हुन्छ क्या, यहाँ छ नि त टोइलेट भन्छ नि त होइन।
भन्छ नि, यसो बस्ने ठाउँ किनमेल पनि बढ्छ
हो
मान्छेलाई। फेरि अहिलेको जमानामा चाहिँ अलिकति बुझ्दो रहेछ हौ दाइ, टोइलेट युज गरेपछि होइन केही न केही किन्नुपर्छ खानुपर्छ भन्ने हुँदो रहेछ क्या।
हजुर। हो मान्छे धेरै अलिक ऊ भइसक्यो नि मान्छेहरू होइन।
त्यही त अनि म पनि कुनै अब क्याफेमा जान्छु, कहीँ जान्छु होइन, अब खानु मन लाग्दिँदैन, बस्नु त मन लागिरहेको छ मान्छे पर्खिनु त होइन, एउटा लस्सी भए पनि दिनु पकडमा के आफै अन्डरस्ट्यान्डिङ छ।
हजुर हजुर हो हो। आफै आफै अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। यो सर्टकट हिँड्ने चाहिँ सिधै यो बाटो आउँदा पुग्नु आउँदो रहेछ नि त होइन, यो बाटो चाहिँ आइँदो रहेछ।
हो हामी त्यतिखेर यो घरहरू केही थिएन आउँछ।
हो
म त तपाईँको इन्डियन लाउरे दुईचोटि अनि जिसी एकचोटि भेटेको नि त।
हजुर हजुर भाइ। ए ट्राई गऱ्यो
त्यतिखेर यहाँनिर आउँथ्यो नि त हामी रनिङ।
रनिङ। हजुर
मेरो एकजना साथी चाहिँ कुलुङ राई हो, माथि धनकुटा सिक्साको।
हजुर हजुर
ऊ चाहिँ हामी यहाँ दुईजना यहीँ धरानबाट दुईचोटि भेट्यौँ, हामी दुवैजना रनिङमा गयौँ।
अँ हजुर
तर ऊ चाहिँ चितवन गएर भेट्यो, यहाँ सकेपछि चितवनमा पनि हुन्छ नि त, अनि चितवनबाट लागेर गयो।
हजुर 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 हजुर
अहिले
हजुर अँ
उता उयसमै छ काममै। अनि अस्ति जग्गा किन्यो, जग्गा मैले नै हेरेर किनाइदिएँ, पानबारीमा किन्यो 11.5 धुर।
साथीलाई साथीलाई अँ
अँ लड्छौ
ए
सुज लगाएर आउनु पर्थ्यो, तिमी यसरी हिँडेको भए
ओ चप्पल रहेछ त। अँ अँ
लडिन्छ त अनि, वान मिस्टेक गेम ओभर हुन्छ त।
गेम ओभर हुन्छ, औँला सौँला त्यही त त।
घोडा
गेम ओभर चाहिँ नभन्नु न हौ।
गेम ओभर हुन्छ त नि।
अझै के के हेर्नै बाँकी र अहिले गेम ओभर हुँदैन।
गेम ओभर भनेको त्यस्तो पुरै त होइन, घोडा पिल्छ्यो भने पनि टेन्सन हो नि त भन्न खोजेको।
अँ यो रेन्जको बाटो हुँदो रहेछ यहाँबाट चाहिँ अलिकति रहेछ।
हाम्रो त त्यहीँ त हो, त्यहाँबाट अलिक वरतिर त हो क्या, त्यता बाटो लगेर उतापट्टि पनि पुरै प्लटिङ नै प्लटिङ।
ए अँ हो यता ए हो
यो बाटो लगेर पुरै उता प्लटिङ छ दाइ।
यस्तो ठाडै हुँदो रहेछ नि त, त्यो घरको पो रेन्ज रहेछ त्यो त होइन।
त्यो त डेन्जर ठाउँ छ नि, उहाँको आफ्नै जग्गा।
ए अलिकति हिँडिराख्ने त्यस्तै गर्ने मान्छेलाई मात्र हो, ठाडै रहेछ नि त झन्डै यो त।
साह्रै छ आफ्नै जग्गा होला पहिलादेखिको है, किनेको त पक्कै होइन, बेचौँ भने अब लोभ लाग्दो छ, बढ्दैछ
होला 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 हो, आफ्नै हो आफ्नै हो, लोभ लाग्दो छ हो। पारङ सुन्नीमा आयो होइन।
अनि आइहाल्यो त। फेरि अब यस्तो भइदियो क्या दाइ, धरानमा
यो चाहिँ फेरि धरानै हो नि फेरि होइन, धरानै हो नि फेरि।
धरानै हो एकदम 20 नम्बर वाडा है।
मान्छेले सम्झेको छ फेरि धरान त फेरि त्यो ऊ मात्र हो भन्ने सम्झिन्छ नि होइन।
त्यही त घुम्नुपर्छ धरान आउँदै गर्दाखेरि।
हो
धरानको घन्टाघर मात्रै होइन, लिपि क्याम्प मात्रै होइन, बुढा सुब्बा मात्रै होइन, तर वरिपरिको गाउँ ठाउँलाई यसो रमाउने जाने घुम्ने डुल्ने हो भने धरानको अस्तित्व, वास्तविक अस्तित्व अर्कै छ, हो कि नि त भन्नु।
होइन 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 हो हो। ए सिधै यो बाटो त यहाँ आइपुग्दो रहेछ नि त
अनि त्यो हुँदै गर्दाखेरि ठ्याक्कै यहाँ आइपुग्नु, अघि घुम्दा घुम्दा चाहिँ अलिक टाढा लाग्छ क्या।
होइन। उताबाट आएको भए चाहिँ बाटै बाटो हुन्थ्यो, सर्टकट भयो। ठाडै झर्दाखेरि चाहिँ यो बाटो ठिक रहेछ है होइन।
ठिक्क हुन्छ। अहिले बाटो तपाईँलाई अर्कै लान्छु म,
हो
ठिक्क पुग्दा हामी साँझ पर्ने रहेछ।
अँ
पानी खाने त
धरान चाहिँ यो पनि हो नि फेरि होइन।
हो, वास्तविक यही त हो नि पहिला
हो फेरि धरान चाहिँ फेरि तल मात्र भनेर सम्झिरहेको थिएँ, कति त धरानको मान्छेहरू यहीँ पनि आएको छैन नि।
त्यही त होइन नि त। अब तपाईँलाई मैले भनिनँ, तपाईँको सब्जी मन्डी र स्कुल अनि धरानको के भन्छ भानुचोकभन्दा अरू जानेकै छैन कतिजनाले।
छैन हो छैन छैन हो
म छक्क पर्छु कतिचोटि काम गर्ने सिलसिलामा होइन, पुग्छु नि त त्यस्तै ठाउँ चाहिँ, अनि यो ठाउँमा बस्छु, कहाँ हो त्यो होइन, कहिले नसुनेको जस्तो, अरे त्यो ठाउँ पनि छ हो, त्यस्तो दिन्छ क्या गाउँ।
अँ हो अँ अँ हो हो
अब यहाँ बाटै थियो भने त कति राम्रो हुन्थ्यो त।
बस्ती हो नि त यो चाहिँ बसेको जमिन रहेछ हौ है।
यहाँबाट अलिकति उठाउने बित्तिकै तपाईँको तल कति राम्रो देखिन्छ।
ए
साइकल क्रस 0.3 रहेछ this way.
ए ए
उनीहरूले नै बनाएको होला यो। अहिले उनीहरूले रुलहरू बनाइरहेको छ क्या, त्यो विदेशतिर गर्छ नि माथि हिलटपमा गएर अनि 4, 5, 6 साइकलहरू कुदाउँछ नि, उनीहरूले त्यस्तै ठाउँ बनाउँदैछ क्या सफाघारीमा चाहिँ।
अँ हो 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 ए राम्रो राम्रो, त्यो त राम्रो हो, त्यो त राम्रो, त्यो त राम्रो।
टिकटकमा देखिरहेको छु क्या मैले।
खासमा त्यो चाहिँ त्यो पनि एडभेन्चर नै हो नि त।
त्यो चाहिँ राम्रो। हो
जस्तै अहिले धरान रन नेपालको बिगेस्ट हो यो, के भन्छ नेवा च्यारिटी सो धरान रन।
हो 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 छैन छैन,
नेपालमा काठमाडौँ सुद्धा छैन, यत्रो ठाउँै छैन त त्यहाँनिर, सम्भवै छैन। गाडी कुद्नेले गर्दाखेरि त्यो सक्दै सक्दैन गर्ने।
सक्दैन सक्दैन,
त्यो हुँदै गर्दाखेरि अब धरानमा साइक्लिङको पनि स्टार्ट गर्दैछ बिस्तारै। अहिले जुन तल अहिले तपाईँको बुलेट स्टन्ट जक्सनले बुलेट र्याली पनि गर्दैछ, त्यो पनि चाहिँदो रहेछ क्या।
गर्छ, चाहिन्छ चाहिन्छ। होइन मान्छेलाई इन्जोय चाहियो नि होइन।
200-300 अस्ति तपाईँको गुराँस यात्रा, महागुराँस यात्रा अस्ति 230वटा बुलेट बाइक लगेर सक्यो, हाम्रो साथीहरू गयो।
हो
अनि क्या मजा आउँछ, राम्रो ठाउँ छ, हेर्नु देखिन्छ नि त मजाले तल पनि होइन।
यो ठाउँ बसेको, यो जग्गा बसेको रहेछ मजाको है। हो हो
यसो बेलुका फ्यामिली टाइपको फ्यामिली इन्भाइरोमेन्टमा बनाउने टक्क।
टाइपको।
अङ्कल यो आँपको रुख हो के पो भन्नुभयो? गिनेरी के को लागि? मौरीको टुँडको लागि कि?
रोगको हुन्छ कि
ए टुनी टाइपको जस्तै होला यो होइन? ए यो मौरी खोक्रो रहेछ।
ए भित्र खोक्रो खोक्रो,
मौरी बस्ने र नबस्ने रुख नै हुँदो रहेछ नि त होइन? त्यही त खै यो गिनेरी उ त्यसकै होला, त्यस्तै हो यो।
यो पनि त्यसकै हो क्या हो होइन? ए यहाँ अलिक बसेकै जमिन रहेछ हौ,
यो दाइकै जग्गाहरू पर्छ यो दाजु, यो नम्बरी नै पर्छ है? ए
मजाको रहेछ है
निकै होला है दाइको त यहाँ 4-5 कट्ठा होला। ए यतातिर कतिको मान्छे आउँछन् दाइ किन्नको लागि, सोधखोजको लागि आइरहेको छ है?
बसेको।
के छ यता चलन चल्ती?
धुरको 2.5देखि 2देखि माथि 2.5 त्यस्तै छ हौ।
यो साइडमा चाहिँ 2.5देखि उँभो, 2देखि माथि। मनसाय त बनाउनु भएको छैन होला बेच्ने ओर्ने।
यहाँ छाना यहाँ है, धरानमा पनि यस्तो ठाउँहरू छन् है होइन धरानमा।
हो नि दाइ, बेला बेला यो भ्याकेसन टाइममा त यस्तो ठाउँ निस्किनु पर्छ क्या दाइ, नेचरसँग रमाउनु पर्छ।
हो हो यहाँ हेर्नु कस्तो मजाले तल बसेको रहेछ ठाउँ अनि होइन।
त्यही त अनि रुख काट्यो, दुई दुईवटा काट्यो भने तल सबै देखिन्छ।
हो
यो पछि ठाउँ राम्रो हुन्छ नि, तल फेरि यहाँबाट धरान नजिकै देख्छ क्या।
ड्राइगन हो धरान धरान नजिकै रहेछ यो चाहिँ है। यसलाई चाहिँ कुन ठाउँ भन्यो यो?
यो ठाउँलाई चाहिँ ठ्याक्कै यसको नाम थाहा छैन, यहाँ छ होला यहाँ चामलिङ
चामलिङ रहेछ यो चाहिँ, तामासिल चोक रहेछ, तामसालिङ हो,
तामसालिङ चोक, तामसालिङ चोक भन्ने रहेछ।
विष्णुबहादुर गाउँ हो। जोरसकुवा सिधै चिन्डे डाँडा उता ट्विस्ट है, मजाको ठाउँ यहाँबाट। केटाहरूलाई साइक्लिङ झार्नुलाई चाहिँ सही रहेछ यो बाटो पनि है, जक्सन मजाको रहेछ।
सही ठाउँ छ दाइ
त्यो मैले भने नि त्यो जक्सनकै यो बाटो रहेछ भनेपछि यो है, त्यो भाइले भने नि अस्ति म आएको थिएँ भनेर के त।
भनेको। ए अँ यो यताबाट हो दाइ, यताबाट चाहिँ निकै तल निस्किन्छ, त्यो बेसार फ्याक्ट्रीतिर निस्किन्छ यहाँ तल। बेसार फ्याक्ट्री त अलिक माथितिर निस्किन्छ यो चाहिँ यहाँ तल।
ए अँ अँ
अनि यो चाहिँ जुन यता सोह्रको पुल, हाम्रो सियोन स्कुलहरूतिर जोरसोकाहरूतिरको पुल निस्किन्छ यहीँबाट चाहिँ।
अँ यहाँबाट चाहिँ है।
गैरी गाउँ भन्छ।
ए सही हो, यस्तो दामी रहेछ ठाउँ त यार। यो हाइकिङ गर्नु साइक्लिङ गर्नु सही रहेछ यो ठाउँ चाहिँ,
ठिक छ बाबा।
यो चाहिँ है। यस्तो रहेछ नि त यहाँ। बाटो खनेर चाहिँ राम्रो भयो है, सर्ट हिँड्ने टाइपको।
हो नि दाइ, चल्दैन है।
आँप चाहिँ मजाले पाएको कि है, यस्तो पाएको कहाँ मजा, यहाँ त पाएको रहेछ नि त झ्याप्याक्कै।
गोटेमा पाएको रहेछ, पाएको उतापट्टि त मजाले पाएको।
मौरीको डुँड पनि त्यहीँ राखेको रहेछ है।
सबै कुरा अर्ग्यानिक हुन्छ है
अर्ग्यानिक ऊ पाएको नि त सबै आँप त पाएकै हो यो सबै होइन,
लगभग लगभग। अब मजाले फलेको रहेछ है,
मजाले फलेको छ। धरानमा वार्ड नम्बर 20 धरानमा पनि यस्तो ठाउँहरू छ है, सुनसान पिस होइन।
ठुलो छ नि, आनन्द छ हिँड्नु त जस मजा हो क्या। सबैलाई धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति। अनि आज दाइसँग चाहिँ विशेष गरिकन एकदमै रमाइलो क्षण भयो है। अनि दुःख सुखको कुराहरू होइन, बचपनको कुराहरूदेखि लगेर विगतको कुराहरूदेखि लगेर हाइकिङ एकदम पिसफुल भयो, फ्रुटफुल भन्यो, फुल भयो भनौँ न होइन, एकदमै राम्रो भएको छ।
हाइकिङ कस्तो भयो? दामी दामी।
अब नेक्स्ट टाइम पनि हामी जानेछौँ। लास्टमा लस्सी खाइयो, त्यस पछाडि हामी छुटेको छौँ। सबैलाई bye bye, Good night.
bye bye है। Good night.